नापिस, तेरो यो फिक्का दुध नहाले चियाले मेरो मन शान्त हुन्छ?
अनि केले हुन्छ त?
पैसाको बिटोले हुन्छ। ल्याएर दिन सक्छस् चिया ल्याए जसरी?
तर म त्यो विमल काकालाई मेरो खसी लानै दिन्न आमा।
नदिए पैसा दिनुपर्ने हुन्छ, तर के गर्नु त छोरी?
दिने नि पैसा।
तर कसरी, कहिले?
के गर्न आयो माया बाजु? दसैँमा लगेको 5000 फिर्ता दिन आएको हो।
कहाँबाट फर्काउनु हुन्थ्यो विमल बाबु? म त बरु अरू तपाईँले 5000 रुपियाँ पो दिनु पर्यो भन्न आएकी त।
ए भनेपछि हजुरलाई अझै 5000 रुपियाँ चाहियो हगि?
तर कसै कसैमा त्यो रमितीभित्र पनि सद्भाव लुकेको हुन्छ क्या माया काकी। गाउँले हो, गाउँले त रमिती भइहाल्छ नि।
मान्छेलाई कस्तो परिरहेको छ, तिमीलाई चाहिँ रमितो भइरहेछ होइन?
यो भलाकुसारी पछि गरौँला बा, पहिले त बिमारलाई ठिक गर्नु पर्यो। होइन भन्ने कुरा आउँदैन बा, तर यी गाउँमा तपाईँ र मैले झुटो बोलाउँला, यी माया काकीले झुटो बोल्दैन बा। किन सिनेर त बिमारले भनिहाल्दैन बाउ, गएर थोर्काउनु न।
यदि होइन रहेछ भने?
त्यही भएर एउटाले 5000मा मोबाइल दिन्छु भनेको छ अरे, त्यही भएर दाइसँग 5000 रुपियाँ माग्न आएको नि।
ए ल ल भइहाल्छ नि, म 5000 रुपियाँ दिइहाल्छु नि। बरु कहिले फर्काउने त्यो 5000 रुपियाँ?
चिच्याउ माया चिच्याउ, खुब बेसरी चिच्याउ। अब तिम्रो आवाज यो ठाउँमा कसैले सुन्दैन।
यिनको आवाज कसैले नसुने के भयो त, यो प्रेमले सुन्छ। देखिस् माया काकी, चिच्याउनै पर्दैन, यो प्रेम टुप्लुक्क आइपुग्यो।
ए सागर, सागर बाहिर आइज त।
हजुर दाइ।
ओहो, दाइलाई त यो कपडा कति सुहाएको।
अब भाइको लुगा दाइले नसुहाएर कसलाई सुहाउँछ त? अब तैँले ल्याएर फालेर राखेर छस्, मैले त लगाइदिएँ हेर्दै आहा ठिक्क भयो। कति त्यो दसैँमा किनेको दौरा सुरुवाल मात्र लाएर बस्नु, मैले त यो लगाइदिएँ।
तपाईँले ठिक्क गर्नुभयो दाइ, घर बस्दा यस्तै लुगा लाएर बस्ने त हो नि, कहाँ नयाँ लुगा लाएर बस्ने हो त?
हो नि भाइ, अस्ति नैदेखि यही लुगा लाएर बस्न पर्ने रहेछ। अब के गर्नु, नयाँ लुगा देखेपछि त पुरानो लुगा लाउनै नमन लाग्ने भएको। यो कुरा छोडिदिउँ, बरु त्यहाँ चिया पाकिरहेछ, मैले खाइसकेँ। त्यो चिया खा अनि गएर एक अँगालो दाउरा लिएर चाहिँ भात पकाउनलाई। अब अघि दाउरा चिर्न पनि जा, दाउरा पनि लिएर आइज भनेको उहाँ बन्चारा गर्न थालिहालिस्। जा चिया खा अनि त्यहाँबाट दाउरा लिएर पर्छ। जा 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 न जा, उठेर जा भने पनि हेरिरहन्छ मुखा। अब चिया खान पार्दैन हो। ल खा, चिया लिएर भरिरहेछस्, खा खा। मिठो छ?
कालो रहेछ, के मिठो हुनु दाइ।
अब सेतो चिया खान त गाउँमा आएर भैँसी पाल्न पर्छ। सहरमा बसेर कहिले गाउँ कहिले सहर, कहिले गाउँ कहिले सहर, खान पाइन्छ सेतो चिया? बडो आयो सेतो चिया, लु खा, मिठो छ। ल 20 रुपियाँ यति खा, मैले मात्रै कति खानु। त्यो प्रेम पनि कहाँ गयो कुनि, यस्तो रहेछ आएन। के भयो छोरा तँलाई?
के चाहिँ भएन भन्नु न बा, त्यो जिम्मलको छोराले माया काकीले झन्डै हातपात गरेको।
के रे, जिम्मालको छोराले मायालाई हातपात गर्न खोज्यो रे? हरे हरे हरे, के सुन्न परेको यो विनाशकाली विपरीत बुद्धि।
होइन दाइ, त्यो जिम्मालको छोरो आज के साह्रो मातेको?
कुट्न डपुल्या नि, त्यही भएर मातेको।
मैले भात पकाउला र खाउला भनेर आ गरेर बस न बुढा, मैले पकाइ हो।
फेरि जङ्गलमा बाघ भालु आए पनि धेरै मान्छे देखेपछि भाग्छ नि विमल दाई।
बास, अहिले भने भीमजीले सही कुरा गर्नुभयो।
यो काजी भीमबहादुर बस्नेतले बेठिक कुरा त गर्नै जानेको छैन। हुन्छलाई हुन्छ, हुन्नलाई हुन्न।
भन्छु तिमीलाई टाढाको साइड भनेर, मैले त कहाँ जान लाग्यो भनेर भन्छु।
ए त मभन्दा अग्लो ए छस् अग्लो, म भ्यान्टाबाट यस्तो गरेर झटाएर हान्ला जस्तो छ, यत्रो छ बाँपुड्का।
मैले धेरै रिस नउठाऊ है झन्डै बुढा।
ए म भ्यान्टीबाट एकछिन पछि यता आइज त, तर म नापौँ न आज, तर म मिल्ने। आमामामा मभन्दा कति अग्लो रहेछ, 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 कति
अँ दाइ, बटार्नु लागेको। तपाईँ चाहिँ कता पुगेर आउनुभएको नि?
यसै मासतिर घुमेर आएको नि माया बहिनी। अनि खाना खायो त?
अँ खाइ दाइ, आउनु न बस्नुहोस्।
ए हुन्छ बसौँ। अनि माया छोरी त अनलाइनको काम गर्छु भनेर सहरतिर गई भन्ने सुनेको थिएँ, हो त?
अँ दाइ, सहर त गएको थियो, खोइ त्यहाँ बस्नु मन लागेन भन्छ, भोलि पर्सितिरै आउँछु भन्छ, खोइ आउँछ कि।
ठिकै गरिछ माया छोरी आउनु लाएर। अब यता तिमी एक्लै, उता छोरी एक्लै, के काम? बरु यहीँ आओस्, यतै नै यति यति केही न केही त काम पाइहाल्छ नि। अब तिमीले बत्ती सती काटिने भयो, अब छोरीले नि यताउति के के गरे भइगयो नि। पैसा कमाउनु सहरै किन जानु पर्यो र अर्काको ठाउँमा?
हो भने दाइ, पठाउनु त मैले पठाएको सहर, फेरि मनै मानेन, फेरि मैले आइज भने कि।
तिमीले ठिक गर्यौ माया छोरीलाई बोलाएर। कमसेकम छोरी भएपछि त तिमीलाई साथी त हुन्छ। यहाँ एकल महिला एकल पुरुषलाई त मान्छेले हेर्ने नजरै अर्को हुन्छ। अहिले मैले गएर एउटा केटीसँग बोल्यो भने ए फलानु त त्योसँग लागेछ अरे भन्छन्। अब अहिले तिमीलाई कोही एउटा दाइ सम्झेर आएर बोलोस् त, ओहो हो हो हो, त्यो माया त बिग्रिछे, खत्तम भइसक्यो भन्छन्। यो समाजको मुख टाल्न भयो नि आमा छोरी बस्नुपर्छ। र मेरो पनि छोराहरू भाइहरू छन् र त मलाई पनि कोही केटीले यस्तो राम्रो विचारले हेऱ्यो भने कुरा काट्न थाल्छन्।